नमस्ते। अमेरिकामा करिब एक वर्षदेखि व्याप्त भएको कोरोना भाइरस जो विश्वव्यापी रूपमा व्याप्त एउटा पेन्डेमिकको रूपमा बढिरहेको छ, यसको कारणले अमेरिकाभरि रहेका नेपालीहरूले आफ्ना काउन्सलर सेवाहरू जो चाहिँ नेपाल एम्बेसीको कार्यालय वासिङटन डिसीबाट प्राप्त गर्नुपर्ने थियो, त्यहाँ उपस्थित हुन नसकेका कारणले उहाँहरूले जो काउन्सलर सेवाहरू प्राप्त गर्न सकिरहनु भएको थिएन, ती सेवाहरूलाई हरेक सहरहरूमा गएर घुम्ती सेवाका रूपमा सेवा प्रदान गरेर ती काउन्सिलिङ सेवाहरू उपलब्ध गराउने उद्देश्यले नेपाल एम्बेसी अमेरिकाले एउटा घुम्ती शिविरको आयोजना गरेको छ। वास्तवमा यो हामीले अहिलेसम्म बुझेसम्म विश्वमै नेपालका अन्तर्राष्ट्रिय दूतावासहरूद्वारा सम्बन्धित देशमा नेपाली कम्युनिटीका लागि गरिएको एउटा महत्त्वपूर्ण र उल्लासपूर्ण, प्रभावकारी र सेवात्मक, सहयोगात्मक अभियानको रूपमा नेपालीहरूले हेरेका छन्। आज यसै क्रममा नेपाल एम्बेसीको टोली यस्तै घुम्ती शिविर लिएर सिकागो, इलिनोइ राज्यको यो सिकागो सहरमा आइपुगेको छ र यहाँ यो टोलीले 2 दिन हिजो करी हाउसमा आफ्नो यो काउन्सलर सेवा प्रदान गर्यो भने आज यसले यहाँको एउटा सामाजिक संस्था CNFS, Chicago Land Nepalese Friendship सोसाइटीको अफिस रहेको बिल्डिङमा यहाँ चाहिँ यो काउन्सलर सेवा उपलब्ध गराइरहेको छ र यो काउन्सलर सेवालाई यहाँ सिकागोमा भएका करिब 13वटा सामाजिक संस्थाहरूले भव्य रूपमा, सामूहिक रूपमा स्वागत र सहयोग गर्दै यो अभियानलाई सफल पार्न सहयोग गरिरहनु भएको छ। अब हामी यो नेपालको तर्फबाट भएका कूटनैतिक नियोगहरूको तर्फबाट विदेशमा आफू रहेको देशको दूतावासको तर्फबाट त्यहाँ रहेका नेपालीहरूका लागि गरिएको यो सराहनीय, उदाहरणीय र सम्भवतः पहिलो अभियानका बारेमा यहाँ सेवा प्राप्त गर्न आएका सेवाग्राहीहरू, त्यस्तै यो कार्यक्रम म्यानेज गर्ने आयोजक नेपाल एम्बेसी र यहाँका सामाजिक सङ्घ संस्थाहरू र यो अभियानमा सक्रियतापूर्वक सहयोग गर्ने व्यक्तिहरूले कस्तो अनुभूत गर्नुभएको छ त, यसलाई कसरी लिनुभएको छ भन्ने बारेमा पनि यहाँहरू समक्ष हामी उहाँहरूको विचार प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो एम्बेसीको यो अभियानको पहिलो चरणको अभियानमा सिकागोमा यो क्याम्पलाई व्यवस्थापनका लागि र सहयोग गर्नका लागि 13वटा संस्थाहरूको तर्फबाट संयुक्त कोअर्डिनेसन गरिरहनुभएका सिकागोका समाजसेवी श्री डाक्टर विष्णु फुँयाल यसबारेमा के भन्नुहुन्छ? यहाँलाई के लागेको छ यो चाहिँ एम्बेसीको यो नयाँ प्रकृतिको कार्यक्रमलाई यहाँहरूले अहिले चाहिँ एक तरिकाले होस्ट गरिरहनु भएको छ यहाँनिर, यहाँलाई कस्तो अनुभूति भएको छ, यसले यो कतिको प्रभावकारी हुन्छ भन्ने यहाँलाई लाग्छ?
नमस्कार जगनजी, धेरै धन्यवाद यो प्रश्न उठाउनु भएकोमा। यो नेपाली एम्बेसीले यो जुन कार्यक्रम राखेको छ हाम्रो कम्युनिटीको सहयोगको लागि, यो चाहिँ बहुतै राम्रो प्रोग्राम मैले अनुभव गरेँ र उहाँहरूले बहुत दूरदृष्टिपूर्वक यो कार्यक्रम राख्नुभएको जस्तो मलाई अहिले महसुस भइरहेको छ, किनभने धेरै व्यक्तिहरूले यसकोबाट बहुत ठुलो सहयोग प्राप्त गरे।
कतिको प्रभावकारी, कतिको सेवाग्राहीहरू कतिको आएको अनुभूति गर्नुभएको छ? 2 दिन यो सञ्चालन भयो, हिजो पनि चाहिँ नेपाल करी हाउसमा सञ्चालन भयो, आज सिएनएफएसको अफिसमा सञ्चालन हुँदैछ। कतिको सेवाग्राहीहरू आउनुभएको अनुभूति गर्नुभयो?
यो बहुतै प्रभावकारी देखेँ। हिजो पनि धेरै भिड र आज पनि धेरै भिडमा साथीहरू टाढा टाढाबाट आयोवा, विस्कन्सिन, इन्डियाना सबै तर्फबाट चाहिँ आउनुभएको रहेछ देखेँ। बहुतै प्रभावकारी भयो। अझ बढी प्रभावकारी सायद हुन्थ्यो होला यदि हामीले अझ बढी चाहिँ यसलाई कम्युनिकेसन गर्न पाएको भए, तर ढिलै भए पनि हामीले कम्युनिकेसन राम्रो गरे हुनाले धेरै मान्छेले व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर यो सेवा चाहिँ उपलब्ध होस् भन्ने चाहना देखेँ, मैले बुझेँ। त्यसकारण म चाहिँ यो हाम्रो 12-13वटा चाहिँ समाजका समाजसेवीहरूको संस्थालाई रिप्रेजेन्ट गरेर यो गर्न सकेकोमा हाम्रा साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरेर एम्बेसीका समस्त स्टाफहरूलाई यो बहुत परिश्रमपूर्वक गर्नुभएको सेवाको लागि बहुतै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यसको लागि। यहाँ चाहिँ यो आयोजक जहाँ आजको यो क्याम्प आयोजना भएको छ, यसको चाहिँ यहाँ चाहिँ यो सिएनएफएसको अध्यक्ष हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्छ अहिले। तपाईँ हिजोको क्याम्पमा पनि सहभागी हुनुहुन्थ्यो। कस्तो अनुभूति गर्नुभएको छ, कतिको सेवाग्राहीहरूले सेवा लिइरहेका छन् र म्यानेजमेन्टका लागि कतिको अप्ठ्यारो भएको अनुभूति गर्नुभयो?
Thank you जगनजी, एकदम राम्रो क्वेसन गर्नुभयो होइन। जुन हामी सीएनएफएस लगायत धेरै संस्थाहरू मिलेर, सिकागोमा रहेका सबै संस्थाहरू मिलेर जुन कार्यक्रम गरियो, हाम्रो एमएससीले दिने घुम्ती शिविर मार्फत दिने कार्यक्रमहरूमा हिजो करी हाउसमा र आज हाम्रो सीएनएफएसको कार्यालयमा जुन कार्यक्रम गरियो, यसबाट हामीले राम्रो म्यानेजमेन्ट गरे जस्तो लाग्छ। हिजो पनि कसैले दुःख पाउनु भएको छैन र आज पनि एकदम राम्रो म्यानेजमेन्ट भएको छ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आउने साथीहरू पनि राम्रो गरेर आइरहनु भएको छ। टेक्सासदेखि लिएर धेरै स्टेटबाट यहाँ पाल्नुभयो, उहाँहरूले सेवा लिनुभयो र धेरै राम्रो प्रतिक्रिया दिएर जानुभएको छ।
धन्यवाद। यहाँ चाहिँ यो क्याम्प आज जो सीएनएफएसको आजको अफिस मुनि यो एम्बेसीको क्याम्प छ, यसको चाहिँ सुरुदेखि अन्तिमसम्म एकताल यहाँको प्राविधिक सम्पूर्ण व्यवस्थापनदेखि अन्य व्यवस्थापन समेत सक्रिय हुनुहुन्छ। यहाँलाई कस्तो लागेको छ? सेवाग्राहीहरूले जुन तपाईँहरूले तयारी गरे अनुसारको सेवा सुविधा पाइरहेका छन् भन्ने यहाँलाई लाग्छ?
अब जुन यो कार्यक्रमहरू हामीले ल्याएर समाजमै गरियो र यहाँ जुन समाजमा रहेका व्यक्तिहरूलाई एम्बेसीबाट चाहिने सेवा सुविधाको लागि जति पनि आवश्यक डकुमेन्ट तयार पार्नेदेखि लिएर प्राविधिक तयारीको जिम्मा मलाई दिनुभएकोमा यहाँ सम्पूर्ण 12वटा संस्थालाई म धन्यवाद दिन चाहन्छु। पहिला त जहाँसम्म लाग्छ जुन जिम्मेवारी मैले पाएको छु र पब्लिकहरूले हजुरहरूले पनि देखिरहनु भएको छ, सर्भिस कुनै रोकावट बिना अवरोध पाइरहनु भएको छ। यस कारणले यहाँ कार्यक्रम गरेर प्राविधिक रूपमा कुनै पनि कमजोरी आएको छैन। यसमा म सन्तुष्ट छु। लाग्छ सबै सेवाग्राहीहरू पनि सन्तुष्ट हुनुहुन्छ होला।
धन्यवाद। तपाईँ चाहिँ यो क्याम्प यो सञ्चालनको लागि यो जुन अहिले सीएनएफएस अफिस मुनि भइरहेको छ, यो चाहिँ यसको चाहिँ प्राविधिक टोलीको अर्को सदस्य हुनुहुन्छ। यहाँलाई कस्तो फिल भएको छ? यहाँको गरेको प्राविधिक तयारीले प्रभावकारी रूपमा काम गरिरहेको छ, सेवाग्राहीले राम्रोसँग काम गर्न सहजता भइरहेको छ भन्ने लाग्छ यहाँलाई?
एकदमै। सुरुमा स्टार्टिङ पहिलो सेटअप भएको भएर उहाँहरूले ल्याएको सामग्री र यहाँ हामीसँग उपलब्ध भएको सामग्री बिच थोरै मिलाउन थोरै समस्या भयो त प्रिन्टरमा विशेष गरी। त्यसपछि प्राविधिक साथी हाम्रो विदुरजीसँगै हामी दुईजना मिलेर सल्भ गऱ्यौँ। अहिले उहाँहरूको सबै डिभाइसहरूले राम्रोसँग काम गरिरहेको र कार्यक्रम चाहिँ एकदम राम्रोसँग अगाडि बढिरहेको छ।
धन्यवाद। यहाँ चाहिँ यो आजको यो क्याम्प सञ्चालनको कुरा पनि र यहाँ इन्ट्रेक्सन पनि हुन गइरहेको छ एम्बेसडरसँग यहाँका संस्थाहरूको। यसको मुख्य रूपमा यहाँ 13वटा संस्थाले बनाएको युनिटको एउटा सक्रिय र चाहिँ निर्णायक सदस्य पनि हुनुहुन्छ, जसको तयारी गर्नुभएको छ र आज अगाडि बढिरहेको छ। कस्तो अनुभूति भएको छ यहाँलाई यो आजको कार्यक्रम तपाईँहरूले तय गरे बमोजिम, अपेक्षा गरे बमोजिम सेवाग्राहीहरूले सेवा प्राप्त गरिरहेका छन् भन्ने यहाँलाई लाग्छ? कतिको प्राविधिक समस्याहरू आए कि साथीहरूले कोर्डिनेसन गर्ने साथीहरूले कतिबाट सहयोग प्राप्त गर्नुभयो?
यो अत्यन्तै सुन्दर कार्यक्रम। एमएसीले यसरी सहर सहरहरूमा गएर नेपाली सेवाग्राहीहरूलाई आवश्यक कन्सुलर सर्भिस जुन प्रदान गरेको छ, यो अत्यन्तै राम्रो छ र यसले अत्यन्तै सकारात्मक प्रभाव पनि पारेको देखिएको छ कम्युनिटीहरूमा। हिजो शनिबार करी हाउसमा र आज आइतबार सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीको कार्यालय भवनभित्र भएका कार्यक्रमहरूमा यो कन्सुलर सर्भिस लिन मान्छेहरू महानुभावहरू धेरै आउनुभएको छ र उहाँलाई व्यवस्थित गर्नको लागि हामीले भोलिन्टियरहरू पनि परिचालन गरेका छौँ र हामीले उहाँहरूको सबै कामहरूलाई सक्दो छिटो छरितो बनाउनको लागि कोसिस गरिरहेका छौँ। हुन त अब सम्पूर्ण कार्यालय एकै घन्टामा एउटा स्थानमा स्थापित गर्न अलिकति गाह्रो नै हुन्छ, तर पनि राजदूतावासका कर्मचारीहरू तथा हाम्रा प्राविधिक ज्ञान भएका साथीहरू को सहकार्यले त्यसलाई पनि हामीले सजिलैसँग काम गर्न सक्यौँ र अब छिटै नै अन्तर्क्रिया कार्यक्रम हुँदैछ र उत्साहजनक महानुभावहरूको चाहिँ धेरै महानुभावहरूको उत्साहजनक उपस्थिति रहेको छ। तर पनि हामीले यो कोभिड-19को रेगुलेसनको कारणले गर्दा पहिला नै नाम दर्ता गर्नुहोला भनेर हामीले धेरै मानिसहरूलाई चाहिँ नै अटाउन सक्ने अवस्था रहेको छैन। तर पनि एकदमै उत्साहित रूपमा चाहिँ महानुभावहरू मान्छेहरू भाग लिनुको लागि आउनुभएको छ। एकदमै सकारात्मक छ। आजको कार्यक्रम अत्यन्तै उत्साहपूर्वक चलिरहेको छ, हजुरले पनि देखिराख्नु भएको छ। यसको लागि सम्पूर्ण नेपाली कम्युनिटीका मानिसहरूलाई, सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम संयोजन संस्थाहरूको एउटा मेम्बरको रूपमा चाहिँ नि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यसरी यो 12वटै संस्थाहरू सबै मिलेर हामी सिकागोमा भएका सम्पूर्ण संस्थाहरू एकबद्ध भएर हरेक सामाजिक काम गर्छौँ भन्ने कुराको एउटा उदाहरण पनि पेस भएको छ। र हामी चाहन्छौँ, हामी आशा गर्दछौँ यसरी सामाजिक संस्थाहरूको सबै कुराहरूको चाहिँ नि सबै कामहरूमा सबै संस्थाहरू एकताबद्ध भएर हामी सामाजिक काम गर्नेछौँ भविष्यमा पनि भन्ने म आशा गर्दछु। र यसको लागि यो सबै संस्थाहरूको कोअर्डिनेसन गर्नुहुने विष्णु फुयाल दाई एकदमै धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै गरेर मिडिया संयोजनमा मिडियामा अत्यन्तै सूचना दिएर अत्यन्तै प्रभावकारी काम गरिरहेको छ आशा मिडिया ग्रुप, तपाईँ पनि एकदमै धन्यवादको पात्र हुनुहुन्छ। साथै सम्पूर्ण संस्थाका पदाधिकारीहरू, सामुदायिक महानुभावहरू सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
यहाँको शुभ नाम के?
हजुर, मेरो नाम गायत्री आचार्य।
कहाँबाट आउनुभएको?
म आयोवाको बेटोनडोर्फ भन्ने ठाउँबाट आएको।
त्यति टाढाबाट आउनुभयो सिकागो, के कुन सेवा प्राप्त गर्न आउनुभएको?
म चाहिँ एनआरएनए को कार्ड बनाउन आएको।
एनआरएनए कार्ड बनाउन।
हजुर।
अनि एक्लै आउनु भएको छ कि अरू टोली नै हुनुहुन्छ यहाँहरू?
हामी 6जना, मेरो श्रीमानसहित 6जना आएका छौँ।
6जना आउनु भएको छ। कस्तो अनुभूति भयो अहिले? काम भयो तपाईँको यहाँको अहिले भइसक्यो?
मेरो भयो, एकदम एकदम सजिलो लाग्यो, एकदमै राम्रो। अहिलेको यो एम्बेसीले धेरै राम्रो काम गरेको भनौँ, अब एम्बेसडरको नेतृत्वमा भएको होला पक्कै पनि यो काम। उहाँले धेरै राम्रो काम गर्नुभयो। अब हामीलाई डिसी पठाउनु पर्थ्यो, समय लाग्थ्यो धेरै नै, तर त्यो
यो यहाँको म्यानेजमेन्ट यहाँलाई कस्तो लागेको छ? प्रविधिले काम गरिरहेको छ कि छैन? यहाँको यो आयोजकहरूको व्यवस्थापन कस्तो छ?
आयोजकको व्यवस्थापन नराम्रो भन्नु मिल्दैन, हामी नेपालीहरूले गरेको यो, यसलाई राम्रै मान्नुपर्छ।
हस्, धन्यवाद। तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो सेवामा?
हजुर, म सन्तुष्ट छु।
यस्तो सेवा फेरि अरूतिर पनि एम्बेसीले आयोजना गर्यो भनेदेखि यो कतिको प्रभावकारी हुने देख्नुहुन्छ?
म त धेरै प्रभावकारी हुने देख्छु। एकदमै राम्रो कार्यक्रम हो यो, सेवा हो यो चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। यहाँको शुभ नाम?
नमस्कार, म गङ्गा प्रसाद प्रसाई।
कहाँबाट आउनुभयो?
म आयोवाबाट आएको, यहाँबाट करिब करिब 3 घन्टा जतिको डिस्टेन्स।
कुन कुन सेवा प्राप्त गर्न आउनुभयो?
अब हामी चाहिँ सायद यहाँ हामी सबैजना छौँ, यहाँ 6जनाको ग्रुपमा हामी आएका छौँ। यो चाहिँ हामी एनआरएन कार्ड बनाउन आएको।
यो यहाँको सर्भिस, यहाँको अहिले काम गर्दाखेरिको अवस्थामा यहाँको व्यवस्थापन अनि तपाईँलाई यो एम्बेसीको यो अभियान कस्तो अनुभूति गर्नुभयो यो अहिलेको आजको तपाईँको अनुभूतिको आधारमा?
यहाँको व्यवस्थापनको कुरा गर्दाखेरि हामीलाई जुन एक्सपेक्ट थियो त्यो एक्सपेक्टेसन चाहिँ फुलफिल भयो जस्तो लाग्यो। र एम्बेसीले जुन यो काम घुम्ती सेवा भनेर जुन काम सुरु गरेको छ यो एकदमै सराहनीय छ। यस्तो काम चाहिँ सायद यस्तै गर्दै जाने भने अरू सेवाग्राहीहरू बढी आउने मैले अनुभव गरेको छु र यो एकदमै सफल हुन्छ यसरी काम अगाडि बढाउने हो भने।
धन्यवाद। हजुरको शुभ नाम?
नमस्कार, म बिन्दु प्रसाई।
कहाँबाट आउनुभएको?
म पनि आयोवाबाट आएको, क्वाड सिटिजबाट।
तपाईँको टोलीमै हुनुहुन्छ?
हजुर, हामी टोलीमै छौँ।
सबैजना एनआरएन कार्डकै लागि आउनुभएको?
हजुर, हामी सबैजना।
काम भयो त?
हुँदैछ, मेरो त म वेटिङमा छु, अहिलेसम्म बोलाउनु भएको छैन भित्र।
कामको यहाँको अहिलेको प्रोसिडियर्स हेर्दाखेरि र यो एम्बेसीको यस्तो अभियान चाहिँ प्रभावकारी नै हुन्छ भन्ने लाग्यो यहाँलाई?
प्रभावकारी छ अनि प्लस सजिलो पनि जस्तो लाग्यो, किनभने डिसी डकुमेन्ट पठाऊ अनि फेरि रिटर्न गर, त्यो टाइमिङ चाहिँ सायद यहाँ आउँदाखेरि एकैचोटि एकैछिनमा हुने भएको भएर यो चाहिँ अलिक प्रभावकारी नै छ।
हस्, thank you. यहाँ पनि आयोवाबाटै हो?
हजुर, म आयोवाबाटै हो।
शुभ नाम?
किरण बस्नेत।
सेवा कस्तो लाग्यो समग्रमा छोटकरीमा?
अब सेवा मेरो चाहिँ अब फाइलहरूभित्र गएको छ, अब बन्दै होला, तर सेवा चाहिँ अहिलेसम्म हामीलाई सन्तुष्टि नै छ।
कार्यक्रम प्रभावकारी नै हुन्छ यो चाहिँ एम्बेसीको कार्यक्रम यो?
यस्तो गऱ्यो भने एकदम राम्रो। अब हामी नेपालीहरू जुन पहिलाका अब अहिले भुपु नेपाली भनौँ, तर नेपाल सरकारले दिने हाम्रो पहिलाका नेपालीहरूलाई दिने सेवा यो यस्तरी गर्नु हामीप्रति नेपालप्रतिको एउटा सद्भाव अझ बढाउँदै जाने किसिमको यसले प्रभावकारी बनाउँछ।
Thank you.
राम्रो हो। Thank you, धन्यवाद।
यहाँ चाहिँ यो एम्बेसीको जुन यो घुम्ती सेवा छ, हिजो करी हाउसमा र आज सिएनएफएसको अफिसमा दुवैतिर यहाँ सक्रियतापूर्वक चाहिँ यसको प्राविधिक र अन्य सहयोगको लागि खटिरहनु भएको छ र यो सिकागोको एउटा तपाईँ गार्जेनकै स्वरूपबाट पनि चाहिँ यहाँलाई हेर्ने गर्छन्। यो एम्बेसीको यो कार्यक्रमको अभियान र सेवाग्राहीहरूको अनुभूति यहाँलाई कस्तो लाग्यो?
धन्यवाद जगनजी, बडा राम्रो कुरा आएको छ। अहिले हाम्रो एम्बेसी अफ नेपाल वासिङटन डिसीले स्टेट स्टेटमा विभिन्न सहरहरूमा गएर हामी सबै नेपाली नेपाली अमेरिकनहरूको विभिन्न कागजातहरू, पासपोर्टदेखि लिएर एनआरएन कार्डदेखि लिएर होइन, वारेसनामादेखि लिएर विभिन्न सबै कागजातहरूको जुन रिन्यू गरिदिने, बनाइदिने जुन एम्बेसीले यो प्रोग्राम ल्याउनु भएको छ, यो अत्यन्तै एकदमै सहयोगी कार्यक्रम छ। हामी वासिङटन डिसी जानुपर्ने हुन्थ्यो, यहाँ चाहिँ अहिले घर घरमै हामीले यी कामहरू गर्न पाउँदा एम्बेसीले अत्यन्तै राम्रो काम सुरुवात गरेको छ। र यसको लागि हामी हिजो डाउनटाउन करी हाउसमा चाहिँ हामी खट्यौँ। हामीले धेरै नै उहाँको एम्बेसीको सबै स्टाफहरूलाई, हाम्रो कर्मचारीहरूलाई सहयोगको लागि हामीले विभिन्न सङ्घ संस्थाका साथीहरू भोलिन्टियर भएर काम गरेका छौँ। उहाँहरूको यो कार्यक्रम सफल होस्, सफल पार्न हामी प्रयास गरिरहेछौँ र केही कमी कमजोरी हुन सक्लान्, अब त्यसमा चाहिँ हामी प्रयास गर्दैछौँ। यो पहिलो प्रोग्राम पनि हो। सबै कुरालाई आखिर गएर हामी युनिफाइड तरिकाले हाम्रै हो यो भन्ने हिसाबले चाहिँ हामी जानु जरुरी छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जगत
यो एम्बेसीले यस्ता कार्यक्रमहरू अरूतिर पनि लन्च गर्दा प्रभावकारी नै हुन्छ भन्ने लाग्छ कि?
एकदमै एकदमै प्रभावकारी हुन्छ। यो हाम्रो यो सिकागो इलिनोयमा चाहिँ अब उहाँहरूले एउटा मोडल प्रोग्रामको रूपमा चाहिँ आज गरिरहनु भएको छ हिजो र आज, र यो अरू स्टेटहरूको लागि पनि यो साँच्चीकै उदाहरणीय प्रोग्राम हुनेछ र यहाँबाट भएका कुराहरूलाई चाहिँ अर्को ठाउँमा काम गर्नको लागि धेरै नै लेसन लर्न र अत्यन्तै अझै यसलाई अझ राम्रो तरिकाले चाहिँ अरू स्टेटमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा मैले महसुस गरेको छु। जगतजी
धन्यवाद। यहाँ पनि हिजो चाहिँ करी हाउसमा पनि र आज यहाँ पनि प्राविधिक रूपमा र यो बाहिर चाहिँ सेवाग्राहीहरूलाई चाहिँ डकुमेन्टेसनको लागि सहयोग गरिरहनु भएको छ। कस्तो अनुभूति गर्नुभयो त्यहाँ हिजोको र आजको चाहिँ अनुभवले यो सेवा प्रभावी नै हुँदो रहेछ भन्ने यहाँलाई लाग्यो, के भन्न चाहनुहुन्छ?
यो सेवा चाहिँ निकै नै प्रभावकारी देखिएको छ। हिजो चाहिँ लगभग त्यहाँ 100 जनाभन्दा धेरै सेवाग्राहीहरू हुनुहुन्थ्यो होइन। आज पनि यहाँ हामीले लगभग 50 जना जतिको रजिस्टर गरिसकेका छौँ र यहाँ आउँदाखेरि हाम्रो सेवाग्राहीहरूलाई हाम्रो चाहिँ यो पासपोर्टको फर्महरू भर्ने होइन, रिन्यू गर्ने, भिजिटर भिसाहरू लिने लगायतका यो एम्बेसीले जुन तोकेको चाहिँ सेवाहरू छ त्यो सेवाहरू चाहिँ लिनलाई चाहिँ उहाँहरूलाई पनि निकै सजिलो भएको छ होइन। घरमा चाहिँ अब कति यो टेक्निकल कुराहरू समस्या हुने, फर्म बिग्रिने, अनलाइन गर्न नमिल्नेहरूलाई पनि हामीले यहाँ भरसक यहाँबाट चाहिँ सेवा चाहिँ दिइरहेका छौँ र धेरैजना सेवाग्राहीले चाहिँ यहाँ आएर आफ्नो काम चाहिँ तुरुन्त बनेर होइन, जस्तै एनआरएन कार्ड एकै दिनमा बन्छ, तपाईँको चाहिँ ट्राभल डकुमेन्ट एकै दिनमा यहाँबाट लिएर जानु हुँदाखेरि उहाँहरूले पनि यसलाई चाहिँ एउटा चाहिँ सहज रूपमा लिनुभएको छ र यस्तो कार्यक्रम चाहिँ निरन्तर भइराख्यो भने हामी विदेशमा बस्ने नेपालीहरूलाई सजिलो नै हुन्छ।
धन्यवाद। तपाईँ चाहिँ नि सिकागोको एउटा सक्रिय समाजकर्मी हुनुहुन्छ, सिएनएफएस अफिसमा भइरहेको छ, त्यसको एउटा पदाधिकारी पनि हुनुहुन्छ। कस्तो अनुभूति गर्नुभएको छ आजको सेवाग्राहीहरूको, यहाँहरूको हाम्रो यो आयोजकको तयारीको बारेमा कस्तो अनुभूति भएको छ यहाँलाई?
धेरै खुसी लागिरहेछ। हाम्रो सिएनएफएसबाट यो सिएनएफएसको तर्फबाट गइरहेछ यस्तो कार्यक्रम।
यो सबै 12वटा 13वटा संस्थाबाट गए पनि यो चाहिँ सिएनएफएसको अफिसमा भइरहेको छ, यस कारणले गर्दा यहाँलाई कस्तो अनुभूति भयो?
धेरै खुसी लागिरहेछ। त्यही हामीले जति सक्दो हेल्प गर्नुपर्ने गरिरहेछौँ र यही सबै सङ्घ संस्थाहरूले मिलेर हाम्रो अफिसमा राखेको र त्यो अत्यन्त खुसी छु। अनि यही धन्यवाद। अनि हामी जहाँसम्म अहिले पनि 50 जनाभन्दा माथि सहयोगीकर्ताहरूलाई हामीले हेल्प गरिसकेका छौँ।
यस्तो कार्यक्रम एम्बेसीले ल्याउँदा प्रभावी नै हुन्छ भन्ने लाग्छ अरू सहरमा तपाईँलाई?
हजुर, एकदम प्रभावकारी लाग्छ, किनभने यसो आउँदाखेरि हामीले देश लाइक युएसका मान्छेहरूलाई पनि चिन्न सकिरहेछौँ, उ गर्न सकिरहेछौँ र हामीले केमा कमी छ, कसो कमी छन्, तिनीहरू पनि लाइक जानकारीहरू दिइरहेछन्। त्यसो
धन्यवाद। यहाँ चाहिँ यो आजको यो कोभिड-19 क्याम्प जो चाहिँ सञ्चालन भएको छ, हिजो पनि सञ्चालन भएको थियो करी हाउसमा, आज सिएनएफएसको अफिसमा सञ्चालन भइरहेको छ र यहाँ इन्ट्रेक्सन पनि हुन गइरहेको छ। यहाँ 13वटा संस्थाहरूको एउटा महत्त्वपूर्ण संस्थाको अध्यक्ष हुनुहुन्छ, सिकागो थारू सोसाइटीको अध्यक्ष हुनुहुन्छ। कस्तो अनुभूति भएको छ? आजको कार्यक्रम सफल भयो जस्तो लागेको छ यहाँलाई?
एकदम एकदम। सबभन्दा पहिले यति सहभागी हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो भएको छ र सम्पूर्ण जुन संस्थाहरू मिलेर हामी गरेका छौँ एकदम गौरवको कुरो हो र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। एकदम धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यो आज नेपाल एम्बेसीको कार्यक्रम जो 2 दिन करी हाउसमा हिजो र आज सिएनएफएसको अफिसमा सम्पन्न भइरहेको छ यो क्याम्प काउन्सिलर सेवाको। यो कार्यक्रममा संजोगवश एनआरएनए एनसिसी अमेरिकाका भाइस वरिष्ठ उपाध्यक्ष, सिनियर भाइस प्रेसिडेन्ट डाक्टर अर्जुन बन्जाडे पनि आइपुग्नु भएको छ, उहाँसँग म अलिकति प्रतिक्रिया लिन चाहन्छु। आज संजोगवश यहाँ हाम्रो यो कार्यक्रममा आइपुग्नु भएको छ, अन्तर्क्रिया पनि छ, सायद यसले पनि यहाँलाई यहाँ भएको बेलामा सहभागी हुने मौका जुराएको छ। यहाँलाई कस्तो अनुभूति गर्नुभयो यो एम्बेसीको कार्यक्रम जो अहिले यो अभियान चलिरहेको छ, यहाँको अनुभूति के रह्यो अहिले तत्कालिक रूपमा हेर्दा?
मैले तत्काल हेर्दाखेरि धेरै साथीहरू टाढा टाढाबाट, मैले केही साथी आयोवादेखि आएको पनि भेटाएँ। साथीहरू सुविधा लिनको निम्ति यहाँ लाइन लागेको र लाइनबद्ध भएर आफ्नो के सुविधा लिनुपर्ने हो, के लिनुपर्ने त्यसको लागेको मैले देखेँ। यो एकदम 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 महत्त्वपूर्ण कार्यक्रम हो। मैले एमबेसीले गरेको यस्तै कार्यक्रम टेक्ससमा पनि केही समय अगाडि भएको थियो। योभन्दा अगाडि म त्यहाँ पनि पुगेको थिएँ। त्यहाँ चाहिँ 2 दिनसम्म कार्यक्रम गर्दै जाँदाखेरि सयौँको सङ्ख्यामा व्यक्तिहरूले चाहिँ कतिको धेरैको चाहिँ पासपोर्ट नभएको पासपोर्टको निम्ति एप्लाई गर्ने हुन्छन्, कतिको एनआरएन आइडी कार्डको एप्लाई गर्ने हुन्छन्, कति अन्य सुविधाहरू जे चाहिने एमबेसीबाट चाहिने ती सुविधाहरू लिन चाहिँ सहज भएको छ। धेरै मान्छेलाई अन्यथा भयो भने के हुनु पर्थ्यो भन्दा एमबेसीसम्म पुग्न पर्ने, ट्राभल गर्नुपर्ने अथवा मेलबाट पठाउनु पर्ने, त्यस्तो झन्झटबाट चाहिँ मुक्ति दिएर ठाउँमै आएर सुविधा दिनु भनेको एकदम राम्रो काम हो। नेपाल सरकारले गर्नै पर्ने काममध्येको काम हो, ड्युटी हो। त्यो राम्रोसँग गर्नुभएको छ भन्ने मेरो बुझाइरहेको छ र धेरै मान्छेहरू उत्साहित भएर सेवा लिन आएको पनि मैले देखिरहेको छु। यो एकदम मलाई चाहिँ एकदम यो गर्नुपर्ने काम हो। यसमा चाहिँ अब हामी एनआरएनको तर्फबाट पनि हामीले यस्तो कामहरूको सराहना गर्छौँ र हामीले पनि नेपालको सरकारसँग र एमबेसीसँग कोअर्डिनेसन गरेर नेपालीलाई के कसरी सुविधा दिन सकिन्छ भन्ने हामी पनि लागिरहेको हुनाले यो एकदम सराहनीय कार्यक्रममा हाम्रो चाहिँ सहभागिता, सराहनीयता र सहयोग सधैँ रहन्छ। पहिले पनि रहेको थियो र अहिले पनि रहन्छ र भोलि पनि रहन्छ म भन्न चाहन्छु।
योभन्दा अगाडि एनआरएनए अमेरिकालाई, एनसिसीलाई यस्ता कार्यक्रमहरू प्रभावी हुन्छन्, यो विषयमा चाहिँ एम्बेसीसँग कुराकानी गरौँ या यस्ता क्याम्पहरू आफै पनि सञ्चालन गर्न सकिन्छ भन्ने कुराको अलिकति ख्याल नभएको हो कि या योजना थियो तपाईँहरूसँग?
होइन, मैले तपाईँले पहिले नै भनिसकेँ, योभन्दा अगाडि त यो पहिलो होइन। योभन्दा पहिले टेक्ससमा
यो त नेपाल एम्बेसीले गरेको चाहिँ पहिलो होला, होइन?
नेपाल होइन, नेपाल एम्बेसीले यहाँभन्दा पहिले टेक्ससमा कार्यक्रम गरेर योभन्दा अघिल्लो राजदूत डाक्टर अर्जुन कार्की पुग्नु भएको थियो अस्टिनमा, जहाँ एनआरएनको तर्फबाट म पुगेको थिएँ र त्यहाँको सामाजिक संस्थाहरूले, लोकल संस्थाहरूले अर्गनाइज गर्नु थियो र त्यसमा एनआरएनको लोकल च्याप्टर पनि संलग्न थियो। भनेपछि यो कार्यक्रम यो पहिलो चाहिँ होइन, यो अहिलेको चाहिँ एम्बेसडर आइसकेको पहिलो होला, तर एमबिसीले गरिएको काउन्सिलर सर्भिसको यो पहिलो होइन। योभन्दा अगाडि हामीले टेक्ससमा गरि पनि सकेका छौँ र यो त्यसको कन्टिन्युटी हो। र यस्तै कार्यक्रम फेरि गर्नको निम्ति टेक्ससको अन्य ठाउँमा गर्नको निम्ति भनेर एमबिसीबाट पत्राचार भइसकेको छ, एनआरएनलाई भइसकेको छ र हामीले जहिले पनि एमबिसीसँग सहकार्य गरेर यस्ता सुविधा दिने कुराहरूमा जहिले पनि लागिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि ओभरलुक भन्ने कुरो होइन, हामीले जहिले पनि घचघचाएका हुन्छौँ, यो सर्भिस चाहियो भनेर नेपाल सरकारलाई, नेपाल एम्बेसीलाई जहिले पनि घचघचाएका हुन्छौँ।
धन्यवाद। यहाँलाई यो एम्बेसीको आजको जुन क्याम्प सेवा हिजो पनि भएको थियो, आज सिएनएमएसमा हुँदैछ। तपाईँ यहाँको कम्युनिटीको एउटा प्रभावकारी एउटा कम्युनिटीको जिम्मेवार व्यक्तित्व भएको नाताले कस्तो अनुभूति भइरहेको छ यो?
एकदमै खुसीको अनुभूति भइरहेको छ। यो यसरी यो कार्यक्रम यो पहिलो पटक भइरहेको छ अमेरिकामा, सिकागोमा। यो एम्बेसीले यस्तो कार्यक्रम लिएर आउनु एकदमै राम्रो रहेको छ, किनभने यहाँका कम्युनिटीका मान्छेहरूले धेरै प्रत्यक्ष घुम्ती शिविरबाट चाहिँ नि आफ्नो चाहिँ नि सबै खालको चाहिँ नि सुविधाहरू लिन सफल भएका छन्।
यस्तो कार्यक्रम सञ्चालन गर्दा फाइदै हुन्छ भन्ने लागेको छ यहाँलाई एम्बेसीले?
एकदमै धेरै फाइदा हुन्छ र यो यस्तो खालको कार्यक्रमहरू बेला बेलामा सञ्चालन गर्दै गरेमा धेरै राम्रो हुनेछ र यहाँको संस्थाहरू, सबै संस्थाहरू मिलेर यहाँका कम्युनिटीका सबै मान्छे नेपालीहरूलाई चाहिँ यो सुविधा लिन को लागि चाहिँ नि वातावरण बनाएको एकदमै धन्यवाद छ।
Thank you sir. दर्शकवृन्द, यो नेपाल एम्बेसीको यो भोलिन्टियर टोली जो चाहिँ यहाँनिर चाहिँ एउटा उपबुथको रूपमा सेवा सर्भिस दिँदै आएको छ सिकागोमा, यसको एकजना सक्रिय सदस्य, टिम टोलीका मेम्बर, नेपाल एम्बेसीका द्वितीय सचिव उत्तम घिमिरे सरको प्रतिक्रिया के छ हामी बुझ्न चाहन्छौँ। सर, कस्तो अनुभव छ यो जुन पहिलो क्याम्प यहाँहरूले सञ्चालन गरिरहनु भएको छ, अहिलेसम्मको अनुभूति? हिजो पनि तपाईँहरूले एक ठाउँ क्याम्प सञ्चालन गरिसकेको छ एम्बेसीले, यो आजसम्मको अनुभूति कस्तो छ यहाँलाई?
अब सुरुमा हामीलाई चाहिँ सिकागोमा चाहिँ यो लेभलको मतलब पार्टिसिपेसन अथवा सेवाग्राहीहरूको सहभागिता हुन्छ कि हुन्न भन्ने कुरामा हामीलाई शङ्का थियो। तर हिजो आएदेखि नै हामीले चाहिँ यस्तो उत्साहपूर्वक सहभागिता पायौँ, यसले हामीलाई एकदमै उत्साही बनाएको छ। अब आगामी दिनमा पनि जुन हामीले कार्यक्रमहरू राखेका छौँ अरू अरू प्रान्तमा पनि जाने भनेर स्टेटहरूमा, यसले चाहिँ हामीलाई एकदमै हौसला पनि मिलेको छ। र मतलब यहाँ आउँदाखेरि यति न्यानो स्वागत, अब त्यसपछिबाट आतिथ्यता पाइयो यहाँको समुदायबाट, त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छु एम्बेसी।
तपाईँहरू गएको जुन यो अहिले यो सिटीमा आउनुभयो सिकागोमा, यहाँका स्थानीय संस्थाहरू, स्थानीय समाजसेवीहरू र जो चाहिँ यहाँहरूलाई सहयोगका लागि कोअपरेसन गरेका संस्थाहरूको कस्तो प्रतिक्रिया पाउनुभयो, कस्तो अनुभूति रह्यो उहाँहरूको प्रतिक्रियाप्रति?
हिजोको अब हामीले चाहिँ त्यो रात्रि भोजमा पनि कम्युनिटी लिडर्सहरूले लामो समयसम्म एम्बेसीले चाहिँ सायद सिकागोलाई बिर्सेको थियो कि आइसकेपछि उहाँहरू एकदमै मतलब उत्साही भएको मैले अनुभव गरेको छु र उहाँले सबैलाई चाहिँ यो हामी एम्बेसी टिमलाई विशेष धन्यवाद पनि दिनुभयो यो प्रकारको चाहिँ कन्सुलर सेवा शिविरको लागि। र सबै कम्युनिटी अर्गनाइजेसनहरू, एनआरएनका लिडर्सहरूले मतलब कुनै खण्डित नभइकन एकजुट भएर, एक ढिक्का भएर चाहिँ राजदूतावासलाई यहाँ स्वागत गर्नुभएको छ र यस्तो खालको कार्यक्रमको लागि निरन्तरता पनि होस् भनेर उहाँहरूको अपेक्षा पनि छ। त्यो आगामी दिनमा यस्तो निरन्तरता हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सर, धन्यवाद। यो एम्बेसीको यो कार्यक्रमलाई सफल पार्न, यस्ता अभियानलाई सफल पार्न अमेरिकाभरिका नेपाली कम्युनिटीहरू अत्यन्त प्रतिबद्ध र उत्साहित छन् भन्ने हामीलाई लागेको छ। यहाँहरूको यो प्रयासको लागि हाम्रो मिडिया ग्रुपको तर्फबाट पनि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद जगनजी।
तपाईँहरूको क्रियाशीलता यो वर्षमा अझ बढोस् र संस्थागत हित सँगसँगै सम्पूर्ण यहाँ रहनुभएका नेपालीहरू र त्यो मानेमा हामी विश्व मानवताको पनि पक्षको कुरा गर्छौँ, सबै मानव जातिको कल्याणको लागि हामीले काम गर्न सकौँ, यो पनि मेरो शुभकामना छ। अहिले हामी एउटा जोखिममा त छौँ, तर त्यसको बावजुद पनि केही कुराहरू अगाडि बढाउनु छ। नेपाल अमेरिका बिचको सम्बन्ध 6 दशकभन्दा लामो सम्बन्ध छ। आर्थिक सम्बन्धबाट सुरु भएको हाम्रो इतिहास छ। पछि हामीले कूटनैतिक सम्बन्ध र राजनीतिक सम्बन्धको क्रममा यसलाई अघि बढाएका छौँ।